दर्शकबिन, आज यस्तो घटना लिएर आएको छौँ जहाँ चाहिँ कल्पना राई मृतक फेला परेको छ।
गर्दा त सिधै अनि त्यो त हत्यै भयो नि त।
यो त होइन, मैले पनि भनेको, मैले प्रहरीलाई त सवाल पनि दिएर होइन भनेर काट्यो भनेर प्रहरी चुप लगाएपछि के भन्ने?
हामीले अनुसन्धान
कहिले चाहिँ मल्टिप्लगमा झुन्डेको भन्छ, उसको ऊ आफै आफ्नै श्रीमानको सही बोली छैन भनेपछि हामीलाई शङ्का लाग्दैन।
हत्या, आत्महत्या, आत्महत्या भनेर यहाँ भनिरहेछन् भने यता हत्या भनेर भनिरहेछौँ।
45 लाख चाहिँ नि जेठो बुढासँग डिभोर्स भएर उसले लिएर आएको हो कि?
ए, पैसा लिएर आएको
हजुर, डिभोर्स भएर दिएको पैसा हो कि उसलाई।
45 लाखभित्र पनि केही त रहस्य होला नि त।
हुनसक्छ रहस्य है, त्योभित्र पनि पैसा जस्तो कुरो हो, त्यो भित्र पनि
पैसा जस्तो कुरा हो।
या त त्यो पैसा नि।
हुनसक्छ।
दर्शक पनि हामी काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 1 नारायण थान तक्लुङ भन्ने ठाउँमा छौँ। दर्शक पनि आखिरी के रहेछ त, किन दिनहुँ दिन यो देशमा बलात्कार जघन्य अपराधहरू बढिरहेछ, यहाँ तपाईँहरूले जानिराख्नु भएको छ। दर्शकबिन, त्यो भएर हामी आज आफन्तसँग कुरा गर्छौँ। दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू, आज हामी उहाँसँग प्रत्यक्ष कुरा गर्छौँ।
नमस्ते, मेरो लीला मगर।
कल्पना राईको मृतक भयो, वास्तविक कसरी भयो भन्ने खालको थोरै खुलासा गर्नुहोस्।
उहाँ चाहिँ कल्पना राई भनेको चाहिँ उसको दिदी र म चाहिँ एउटै रुम नजिक बस्ने होइन, र कल्पना पनि उहीँ जाने, हामी सँगै पकाउने खाने बस्ने हामी त्यहीँ है, हामी एकदम नजिकको साथी। मेरो भाइलाई पनि टिकाटाला उनीहरूले गरेको, हामी एकदम नजिक नजिक होइन। मैले हिजो जुन कल्पनाको त्यो मृत आफ्नै घरमा भएको भन्ने उसको आफ्नै बुढोले चाहिँ फोन गरेर नाना म मेरो कल्पना यसरी सुसाइड गर्यो भनेर चाहिँ एक्कासी फोन आयो हाम्रो मोबाइलमा होइन। मोबाइलमा हामी उसको कल्पना जुन मृतकको दिदी र म एकै ठाउँमा बसिरहेको म बेलामा त्यसरी फोन आयो।
एक्कासी मोबाइलको घन्टी बज्यो।
अनि उसले रोयो होइन, रोएर कल्पनाले सुसाइड गर्यो दिदी भनेर भन्यो। अघि पनि फोन गरिरहन्थ्यो, अनि फोन गरिरहन्थ्यो, कल्पनाले जहिले झगडा गर्छ जहिले झगडा गर्छ भन्थ्यो। पुलिस र हामी करिब करिब नजिक नजिक सँगसँगै जस्तो हामी पुगेका थियौँ होइन। हामीमा ट्याक्सी रिजर्भ गरेर गयौँ, अब उसलाई पनि धान्न सकिनँ होइन, दिदीलाई पनि धान्न सकिनँ। अनि हामी गयौँ, गइसके पछाडि नारायणथान जुन मृतकको घरमा कल्पनाको घरमा पुग्यो। पुगेर मैले हेर्न सकिनँ, किन भन्दा हामी दिदी बहिनी एकदम नजिक।
यहाँ चाहिँ केही देखिन्छ भने उहाँको कुरा अनुसार बुढा नीलकण्ठको नगरपालिकाको त्यहाँको डिएसपी साहब हुनुहुन्छ, त्यहाँको आइजिपी साहब हुनुहुन्छ होला।
जबसम्म न्याय पाउँदैन हामी, हजुर, जबसम्म न्याय पाउँदैन हामी लड्छु।
तपाईँ त आफ्नै दिदी होइन, लड्नुहुन्छ? के लड्नुहुन्छ, कसरी लड्नुहुन्छ?
अब जस्तै अब मेरो भेनालाई अब प्रहरी प्रशासनले अब
अब भोलि झन् पोस्टमार्टम गरेपछि अब के रिपोर्ट आउँछ होइन, त्यो अनुसारले हामी अब चल्ने हो भोलि होइन।
जस किटानी थप जारी गर्नुहुन्छ, के भनेर जारी गर्नुहुन्छ?
त्यही गर्ने, अब भोलि रिपोर्ट आएपछि गर्ने हो त्यतिखेर
के भन्छ जारी गर्ने भनेर अब के हत्या हो, यो सबैलाई थाहा नै छ क्या अरे होइन।
होइन, अब प्रहरी प्रशासनले चाहिँ राम्ररी छानबिन गरिदियोस् भनेर होइन,
हजुर,
हो।
निष्पक्ष तरिकाले छानबिन गरिदियोस् भन्नु पर्यो नि त।
यदि अब हजुरहरूले यति गरिदिनु भयो भने यो धन्यवाद अब हजुरलाई नै हो होइन। जस प्रशासन हजुरहरू अगाडि बढिदिनु भयो भने देश अगाडि बढ्छ होइन। हजुरहरू अगाडि बढ्नु भने होइन सबै नानीहरू होइन, नारी भाइ पुरुष सबैजना यसै झुन्डेर चाहिँ मर्छ।
हामी दबिएको दबियो
दर्शकबिन, म यति निवेदन गर्न चाहन्छु, प्रहरी प्रशासनले उहाँहरूको घटनालाई राम्रो तरिकाले छानबिन गरिदियोस्, सत्य तथ्य के हो त यसको विवरण, सत्य तथ्य निकालोस् भन्न चाहन्छु।
होइन, हामीले देखेकै छैन त झुन्डेको। हामी जाँदाखेरि ओछ्यानमा सुताइरहेको थियो, हामीले हाम्रो आँखाले झुन्डेर देखा भए पनि त ए ल झुन्डेर मऱ्यो है भनेर एउटा हुन्थ्यो होइन, मन बुझ्थ्यो नि त। हामीले देख्दै देखेनौँ त, ओछ्यानमा सुताइरहेको थियो।
हो, यो कुराको पोइन्ट,
त्यो कुराले गरेर चाहिँ हामीलाई चित्त नबुझेको हो कि
यो कुराको पोइन्ट छ जहाँ चाहिँ प्रशासनले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँ आफन्त हो, कसरी चाहिँ झुन्डेर मऱ्यो भने के छ प्रमाण तपाईँहरूको?
हो।
उहाँले प्रमाण जुटाइदिनुहोस् न, उहाँ चाहिँ पीडित हो।
हजुर
ह्याङ्गिङ भन्छ त्यसलाई, सुसाइड, अब यस्तो गाला लगाएपछि ह्याङ्गिङ भन्छ होइन। ह्याङ्गिङ पनि विभिन्न तरिकाको हुन्छ, ह्याङ्गिङ गराइएको या गरेको होइन, यस्तो तरिकाको हुन्छ।
तरिकाको हुन्छ। अब आमा उसको जुन आमाले बोल्ने स्थिति छैन, उसको दिदीले बोल्ने स्थिति छैन, दिदी पनि पुरै मेन्टल भइसकेको छ। हेर्नु उसको अगाडिको पनि एउटा बहिनी त्यस्तै
होइन, यस्तो नि त, अगाडिको बहिनी पनि त्यही बाटो अपनाएर गए, दोस्रो बहिनी लगत्तै त्यही बाटो अपनाएर गए, कसको मन थामिन्छ र?
गयो, त्यही हुनु कसको मन थामिन्छ र हेर्नु हामी नि दिदी बहिनी चिनजान भइयो, नजिक भइयो, सँगै बस्यो खाइयो, दाजु बहिनी दिदी भाइ भइयो होइन।
थामिन्छ?
हामी पनि त्यस्तो भयौँ।
अनि त्यही भएर मलाई पनि कस्तो नमजा लाग्छ घटना।
मरेको झुन्डेको मान्छे त हामीले पनि हेरेका छौँ नि होइन, हामीले पनि होइन धेरै हेरे, हाम्रो उता जङ्गलतिर धेरै नै झुन्डेर मर्छन् होइन, उतातिर मान्छे हामी पनि हेर्न जान्छौँ नि त होइन।
हेर्नु भएको थियो? ए
हामी त्यहाँनिर जाँदा हाम्रो दिदी झुन्डेको थिएन के, त्यहाँनिर लास झारिसकेर ओछ्यानमा राखिरहेको थियो भुइँमा, खाटमा पनि होइन होइन।
भनेपछि लास झारिसक्नु भएको थियो?
यत्तिकै अब मैले त छुनु मिलेन त्यहाँनिर, म इन्टरकास्ट भएँ होइन, म बाहिर बसेर हेरेँ। अनि मेरो सासूले चाहिँ यसरी उयो गर्दा मैले घाँटीमा वाच गरेँ कि घाँटीमा निलो डाम छ क्या। अनि त्यो त अगाडि मेरो भान्जीलाई फोन आएको रहेछ होइन, मलाई तेरो सानो बुवाले कुटेर मार्न लगाइसक्यो भनेर फोन गर्नुभएको रहेछ 2 घन्टा अगाडि।
2 घन्टा अगाडि।
अनि त्यसपछि हाम्रो याङसीमालाई होइन, याङसीमासँग रेकर्ड सबै छ, ऊ अहिले घर गइहाल्यो, भोलि आउँछ होला।
भनेपछि त्यो फोनमा भएको वार्ता सबै छ रेकर्डिङ,
रेकर्ड छ होला, छ भन्दै थियो उसले, छ नै होला त्यो होइन।
त्यो रेकर्डिङ राखिराख्नु भन्नुहोस् है उहाँहरूलाई, किन हामीलाई चाहिन्छ त्यो, हामीले गर्नुपर्छ होइन।
सबै प्रुफ गर्छु भन्नुभएको छ होइन। अनि त्यसपछि हामी अब ऊ काममा जानुभएको थियो, आउनुभयो, खाना बनाउँदै हुनुहुन्थ्यो, मलाई हल्का सन्चो थिएन होइन। अनि तल म सासु भाटामा गएँ, एक्कासी सासु रुँदै आउनुभयो कि बित्यो रे भनेर। अब हामीलाई पनि अचम्म हुन्छौँ नि हामी पनि होइन, भएको 2 दिन भएको छ घर गएको, एक्कासी मऱ्यो भनेर खबर आउँदाखेरि त सग्ले मान्छे कसरी मर्छ त, त्यो हत्या नै गरेको हो क्या, हत्या नै हो यो।
तपाईँले चाहिँ खास जस्तो हत्या नै भन्नुभएको छ, कसलाई चाहिँ खास तपाईँले आशंका गर्नुभएको छ, शङ्का चाहिँ कसलाई राख्नु भएको छ?
किनकि उसको सासूलाई र बुढालाई हो,
ए भनेपछि सासू र बुढालाई हो।
बुढालाई हो, त्यही हो।
अनि तपाईँले चाहिँ लास्टमा तपाईँले कहिले चाहिँ उहाँ दिदीको अनुहार चाहिँ कतिखेर हेर्नुभएको थियो अन्तिम अवस्थामा चाहिँ?
मैले जब जो लास बितेर जब मरिसकेको पनि पुलिस बोलाइसक्यो भनेर भनिरहेको थियो फोनमा होइन यिनीहरूले। अनि हामी गएँ घटनास्थलमा पुगेपछि अनि त्यहाँनिर दिदीको लास मैले यहाँ त्यो भुइँमा लडेको देखेँ। अनि त्यहाँ चुकुलाइरहेको थियो होइन, लडेको देखेँ चुकुलाइरहेको थियो। अनि दिदी खै, मेरो दिदी खै भन्दै गएँ म। अनि दिदी उ त्यो रुममा छ भने होइन, अनि नछु नछु भनेको थियो, किनकि मेरो दिदी हो नि त।
हो।
अनि मैले चुकुल खोलेर अनि हेरेको, अनि दिदी लडिरहेको थियो, दिदी लडिरहेको थियो। अनि आफ्नो दिदीको त अब लास देखेपछि अब भकान पुर्छ नि त, रुई हल्का फुल्का होइन। तर त्यो मलाई केही गुनासो छैन, दिदीको पनि अब उसले आत्महत्या छ उसको हो होइन, तर मलाई त्यो केही गुनासो छैन होइन। तर मेरो दिदीले होइन, सानो छोरा छ है
कति वर्षको नानी चाहिँ, छोरा चाहिँ?
मेरो भान्जा, 2 वर्ष।
हजुर, 2 वर्ष हो।
2 वर्ष त्यो होइन, पहिलाको श्रीमानले गरेर होइन, यो भनेको पैसाको कारबार थियो होइन, पैसाको कारबार हो।
पैसाको छ ए
अब उनीहरूको भित्रको बिचको कुरा त हामीलाई थाहा हुँदैन नि त होइन।
थाहा हुँदैन।
अब हामी दुईजनाको बिचमा के हुन्छ उनीहरूलाई थाहा हुँदैन होइन। हाम्रो आमाजुले 8 लाख पैसा लिएर जानुभएको रहेछ होइन, 10 महिना भएछ।
आमाजीले।
अनि हामी दुईजना घरमा थियौँ होइन, आउनुभयो मेरो आमाजुको बुढा अनि को त्यो दिदीले एउटा लिएर आउनु भएको थियो होइन। आएर मेरो जेठी आमाजुलाई पनि गाली गर्नुभयो। मेरो जेठी आमाजुले भन्नुभएको चाहिँ 15 दिनको टाइम माग्नु भएको, म तपाईँको पैसा सबै ल्याएर दिन्छु, मुख छान्ने कि एकदम मुख छान्ने क्या मेरो आमाजुको बुढाले कि त्यही पैसाको लागि अब मान्छे नचिनी त्यसरी होइन मुख छान्ने।
मुख कसले छाड्ने खास? ए ए ए
अनि के भनेर जानुभयो, जाँदाखेरि पनि एक हप्तामा 8 लाख पैसा लिएर आएनस् भने तेरो लास बनाइदिन्छु भन्नुभएको थियो कि। अनि हाम्रो आमा चाहिँ एक हप्ता बसेर घर जानुभयो होइन, ड्रिङ्क पनि गर्न 2 दिन भइसकेको थियो छोडिदिएको, नुहाइ धुवाइ गरेर अनि मजाले खाना तनाव तलामले हो क्या, पहिला यसरी खान्थेन हाम्रो आमाजुले, आउँथ्यो माइत बस्थ्यो, बरु मासुहरू पकाएर खाने, उसको छुट्टी होइन। एक हप्तामा 8 लाख पैसा कहाँबाट खोसेर ल्याउनु त?
भनेपछि पहिला चाहिँ ज्यान मार्ने धम्की दिनुहुन्थ्यो उहाँले?
दिन्थे दिन्थे अन्य बार दिन्थे।
ए ए ए अलि जस
अनि हजुरको अनि माइती आएर बस्यो, 2 दिन बस्यो, एक दिन बोलाएको बोले रन्डी बाली त कहिले आउने, यसरी मुख छाडेर बोलाउने।
गएको 3 दिनमै मारे।
अनि तेरो छोरालाई कसले हेर्छ, अनि छोरा लिएर आउँदा पनि मेरो छोरालाई के गरेछस् तैँले, माइतीमा के खुवाएको छस्, के गरेको छस् तेरो माइतीले भनेर धम्की दिने। अनि हाम्रो दिदी त्यसरी लुसुक्क परेर जान्थ्यो क्या
तपाईँको भिनाजुले पनि के यो रक्सीहरू केही खानुहुन्थ्यो या मदिरापान के गर्नुहुन्थ्यो?
खानु
खानुहुन्छ खानुहुन्छ।
ए ए ए जस्तो अब जस्तो तपाईँको जस्तो तपाईँहरूले चाहिँ हत्या नै भनेर किटानी गरिराख्नु भएको छ होइन, अब
किनभने हत्या भन्ने किटानी किन गरेको भनेको मेरो दिदी होइन पुऱ्याउनु गएको, मेरो कान्छी बुवा, मेरो मम्मीको बहिनीको बुहारी पुऱ्याउनु गएको, हाँसी हाँसी म के अरे माघ सरस्वतीमा आउँछु ल भाइ होइन भनेर हाँसी हाँसी गएको। अनि उसले घरमै पुऱ्याएर आएको। अनि गएको 3 दिनमा अनि हिजो राति मऱ्यो भनेपछि अनि कस्तो हुन्छ? अनि त्यो हत्या होइन त, त्यो हत्या पनि हत्या त कसरी किन कसले कुन चाहिँ मान्छेले मान्दैन भने मेरो दिदीको हाइट यत्रो छ है, मेरो दिदीको हाइट यत्रो छ है, यत्रो छ मेरो दिदीको हाइट है। अनि यत्रो हाइटलाई यत्रो किलाले कसरी अडाउँछ हौ, त्यो पनि किला पनि होइन, त्यो सलले कसरी अडायो क्या, त्यो मान्छे सल त कुखुरा पनि नअडिने कुरा।
जस्तो तपाईँले भन्न खोज्नुभयो कि जस्तो तपाईँको दिदीको हाइट चाहिँ जति छ त्योभन्दा 1 इन्ची मात्रै अल्गो किलामा चाहिँ
उसको त उड्दाखेरि टाउको छुन्छ। अनि
ए भनेपछि त्यसमा चाहिँ त्यो ए भनेपछि दर्शक पनि यहाँहरूले बुझिहाल्नुभयो, यो हाइट भन्दा पनि 1 इन्ची अलिकति जस हाइटले पनि छुन्छ अरे जहाँ झुन्डेको भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। आउनुहोस् यही विषयमा चाहिँ म कुरा गर्छु उहाँको यता भाइको वाइफ। अब जस्तो तपाईँले जस्तो दिदी जस्तो आमाजु भनौँ न, उहाँले केही कुरा त्यस्तो भन्नुभएको छ जुन तपाईँलाई कुनै अजिब लागेको हो आमाजुबाट, त्यस्तो केही भन्नुभएको छ अजिब लागेको कुरा
हजुर भन्नुभएको छ।
के भन्नुभएको थियो खास?
एकचोटि आउनु भएको थियो होइन, त्यही बित्नुभन्दा एक हप्ता बसेर जानुभयो भन्नुभयो नि। अनि यहाँनिर आँखामा रगत जमेको रहेछ होइन, हिर्काएर होला नि होइन।
के भएर हिर्काएर?
अब अनि अगाडि त मेकअप गर्दाखेरि बाबुले टिचरले घुस दिएको भन्नुभयो क्या हामीलाई।
ए
हामीले त अब विश्वास गरेनौँ, कहिले यहाँ तिक्रातिर निलो हुने, कहिले ढाडतिर निलो हुने, हामीलाई देखाउनु हुन्थ्यो क्या।
हजुर हजुर
अनि माया नि लाग्थ्यो, अब बुढाबुढीको व्यवहार के हो हामीलाई यो कुरा थाहा थिएन, पैसाको कारोबारको कुरा हामीलाई होइन, यो त पछि थाहा भएको हो।
हजुर हजुर।
अनि पछि आएर माथि म त माथि पकाएर खान्छु छुट्टै होइन। अनि आएर दाइले यसरी यसरी कुट्यो मलाई, पैसा लिएर आइज भन्छ, ल्याएनस् भने मारिदिन्छु भन्छ, निस्केर जा भन्छ, खाना नि राम्रोसँग खाना दिँदैन, यस्तो कुरा भन्नुभएको थियो कि
तपाईँको जस्तो आमाजुको श्रीमानले चाहिँ के व्यवसाय गर्नुहुन्थ्यो खास, के काम गर्नुहुन्थ्यो?
केही नि गर्नु हुँदैन, केही पनि गर्नु हुँदैन।
ए दर्शकबिन यहाँहरूले सुनिहाल्नुभयो, हामीले चाहिँ यो एउटा सानो रिपोर्ट तयार गरेका छौँ बुढा नीलकण्ठ नगरपालिकाबाट चाहिँ हामी यहाँ आएका छौँ। आज यो घटना हो या आत्महत्या भन्ने हामी पनि अहिले केही भन्न सक्दैनौँ। अब हेर्दैछौँ प्रहरीले कस्तो हिसाबले यसलाई लिनुहुन्छ उहाँहरूले, र प्रहरी प्रशासनलाई पनि म एउटा विशेष अनुरोध गर्न चाहन्छु हामी मिडियाकर्मीको तर्फबाट, यो एउटा साह्रै नै अचम्म लाग्ने र डर लाग्दो पनि छ, यो हत्या हो या आत्महत्या हामी अहिले त्यसै पनि भन्ने अवस्थामा छैनौँ। र प्रहरी प्रशासनलाई चाहिँ म निवेदन गर्न चाहन्छु यहाँहरूले चाहिँ यो जतिसक्दो एकदमै राम्रोसँग खोज तलास गरेर जति पनि भित्र एभिडेन्सहरूलाई चाहिँ एकदमै सुरक्षित राखेर चाहिँ तपाईँहरूले छिटोभन्दा छिटो यो केसलाई चाहिँ मिलाउनुहुन्छ भन्ने चाहिँ हामीले आशा गर्दै धन्यवाद पनि दिन चाहन्छु यहाँहरूलाई। र अन्तिममा केही भन्न चाहनुहुन्छ?
मलाई अरू केही भन्न चाहदिनँ। जे होस् अब मर्नु त मऱ्यो, अब काल आएपछि मर्नु सबैको काल आइहाल्छ होइन।
हजुर,
तर मेरो दिदी त भर्खरको थियो क्या, मभन्दा 2 वर्ष जेठो होइन। जस मभन्दा 2 वर्ष 4 वर्ष जेठो थियो,
कति वर्ष हुनुहुन्थ्यो साँच्ची उहाँ? अहिले कति वर्ष पुग्नुभयो तपाईँको दिदी?
म 28 वर्ष।
ए भनेपछि त्यही 31-32।
अनि जस मेरो दिदीलाई म चाहन्छु न्याय पाओस्, त्यति भन्छु।
के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा भन्ने छ मलाई होइन।
हजुर,
अनि अब पैसाको कारोबार त्यो मान्छेलाई त त्यो अब टर्चर दिएर त ज्यानै लियोस् भनेर त्यस्तो गरे हो नि त। धेरै टर्चर दिएर दबेर दिएर होइन, सबैको हुन्छ पैसाको कारोबार, हुन्छ कि हुँदैन होइन।
हुन्छ हुन्छ,
मेरो पनि अब मेरो हजुरआमाको सुनको पैसा मेरो सासूले चलाउनु भएको छ होइन, 5 वर्ष भइसक्यो, हामीले त्यस्तो केही माइन्ड गरेको छैन नि त होइन।
हजुर।
आफ्नो मान्छेले त कारोबार गर्छ नि होइन, देला नि त पैसा होइन। त्यस्तो हुन्छ नि त, जहिले डबेट्ने जहिले डबेट्ने, अनि एक हप्ता माइतीमा बसेको छ भने छोरा लिएर आइहाल, छोरा लिएर आइज भन्ने होइन, त्यस्तो गरेर त पाइँदैन नि त।
चट्ट भनिदिनुहोस् न सम्पूर्ण देशको श्रोताहरूले।
अब कुनै लास त अब पुरा डस्ना ओछ्याएर तन्दा ओछ्याएर त कहिले सुताउँदैन होला होइन। तर
लास्ट झुन्डेको अवस्थामा भेट्नुभयो कि सुताको अवस्थामा भेट्नुभयो?
सुताको अवस्थामा भेटेको
सुताको अवस्थामा भेट्नुभयो। त्यो तपाईँको घटना घट्यो भनेर त्यसरी मान्छे झुन्डेर मऱ्यो भनेर चाहिँ तपाईँ कसले जानकारी दियो, सूचना कसले दियो?
मलाई दिदीले यता माइले भन्नाले दिदीलाई सूचना दिनुभयो, अनि दिदीले फेरि मलाई भन्नुभयो, अनि आमालाई भन्नुभयो, आमाको मोबाइलबाट थ्रुबाट। अनि म पिठो किन आउँदाखेरि अनि आमाले चाहिँ अनि के भयो आमा भन्दाखेरि चाहिँ अनि दिदी बित्यो भन्दाखेरि चाहिँ अनि त्यहाँबाट हामी मुर्छा परेको,
तपाईँलाई चाहिँ कस्तो शङ्का लागिरहेछ? शङ्का आशंका भित्रदेखि कस्तो, मारेको हो कि आफै मरेको जस्तो?
मारेको।
मारेको है।
हो त्यो भएको कुरा।
अनि उहाँ चाहिँ मर्नुको वास्तविक कारण चाहिँ के हो त? मार्नु अथवा मर्नुको कारण चाहिँ
उसलाई मारेकै हो कि ऊ मर्ने खालको मान्छे होइन कि, ऊ मर्ने खालको मान्छे होइन, उसलाई मारेको हो।
व्यवसाय चाहिँ के गर्नुहुन्थ्यो उहाँ तपाईँको आमाज्यूले?
केही नि गर्नुहुन्थेन अब घर वाइफ।
हाउसवाइफ, एउटा घरमा गृहिणी काम गर्ने।
हजुर हजुर।
तपाईँको जुन कल्पना राईको श्रीमानले चाहिँ काम चाहिँ के गर्नुहुन्थ्यो?
अब हाम्रो अगाडि त गरेको थाहा छैन होइन। अब मेरो आमाज्यूको उताबाट डिभोर्स भएर 1 करोड कि कति पैसा आएको थियो होइन। अब त्यो पैसाको लागि कति 45 लाख पैसा आएको थियो।
मतलब तपाईँको आमाज्यूको पहिलेको श्रीमानसँग डिभोर्स हुँदाखेरि आएको कुराहरू, यो चाहिँ तपाईँको उहाँको कि पैसा हेरेरै बिहे गर्यो कि बा त्यो त अहिलेको श्रीमानले?
हजुर हजुर खै त्यही होला, मलाई पनि अहिले त्यस्तै लाग्छ। अब पैसा सकियो होला होइन, त्यही भएर टर्चर दिएको हो कि अब त्यो लेनदेनको कारोबारले हो कि घरमा बस्दाखेरि पनि
तपाईँहरूकै स्वीकृतिले प्रहरी प्रशासनले त्यो लासले उठाएर ल्याएको हो?
मेरो बुढा जानुभएको त्यो त मलाई थाहा छैन होइन, मलाई भित्र छिर्न दिनु।
प्रहरी
अनि आमालाई अब जे भने अब लास्टमा छुटाउनु पऱ्यो नि, जिन्दगीभर लास्ट मात्रै बस्नु सक्दैन मेरो आमा। अनि त्यो आमाको छुटकारा हुन्छ भनेर अनि मैले साइन हान्थेँ।
तपाईँलाई सलमा भन्यो तर अरूलाई चाहिँ मल्टिप्लगमा भन्यो।
हजुर, मलाई सलै पनि दिएको थियो, सल यही छ, त्यस्तो भयो।
त्यो पनि विवाद भयो।
म प्रहरी प्रशासनलाई म के भन्न चाहन्छु भने यो घटनालाई सत्य तथ्य बुझेर मात्र कुनै पनि कुरालाई बाहिर निकाल्ने कोसिस गर्नुहोला, किनकि पोस्टमार्टम रिपोर्ट आउनु त बाँकी नै छ। यो कुरा पक्का हामीलाई थाहा छ। जुन एउटा हाम्रो कल्पना राईको एउटा आत्महत्या होइन हत्या भन्ने खालको उहाँको माइती पक्षले दाबी गरिरहेको अवस्थामा प्रहरी प्रशासनले एकदमै सूक्ष्म तरिकाले यो अनुसन्धान गर्नु नै पर्ने जरुरी देखिएको छ। र अर्को कुरामा थोरै म सोध्न चाहेँ बुहारीलाई, जुन तपाईँको लेनदेन थियो 8 लाख कि 9 लाखको लेनदेन थियो र उहाँको श्रीमानले बारम्बार टर्चर गर्नुहुन्थ्यो, कस्तो खालको टर्चर दिन्थ्यो उहाँलाई, मानसिक टर्चर चाहिँ?
अब रन्डी भालु त घरमा नआइजे, पैसा नलिकन तेरो लास बनाइदिन्छु होइन।
पैसा चाहिँ खास कसको?
पैसा चाहिँ खास उहाँको हो, आमाजुको बुढाको।
उहीँ त्यो कल्पना बुढाको
हजुर, उसको
बुढाको उसको चाहिँ
कारोबार भयो।
जग्गाको प्रपर्टीको उयो राखेर अब सबैको सहमति भएर दिएको रहेछ पैसा।
होइन? 45 लाख पैसा लियो नि, जुन त
लिने मान्छेहरू कि
45 लाख पैसा त लिइसक्यो आमाज्यूले, लिइसक्यो।
अँ लिइसक्यो।
त्यो पैसा चाहिँ कति वर्ष अगाडि डिभोर्स भएको थियो जेठा श्रीमानसँग चाहिँ?
ऊ त उसको जेठो बुढाको त्यो त अब मलाई थाहा छैन मेरो बुढालाई,
2-3 वर्ष बादमै 45 लाख पैसा त नसकिनु पर्ने, त्यो पैसा चाहिँ कहाँ लगानी गरे त?
नत्र भए त्यो फोटै छ।
त्यो त अब थाहा छैन।
त्यो भनेको अब डिभोर्स भएर पैसा निकालेको है,
उतापट्टिको डिभोर्स भइसकेर नयाँ।
हजुर,
त्यो भनेको उसको बुढाले उसको हकको दिएको। अनि त्यतिखेर नि यस्तो भएको थियो, दिदीलाई म बाहिर नि टाइम ठ्याक्कै मैले एप्लाई पनि गरेको थिएँ होइन, अनि एप्लाई गरिरहेको थिएँ। अनि यो म त उता बाहिर गएर हो नि त।
तपाईँले कि तपाईँको दिदीले?
अनि मेरो त्यो अहिलेको भेना छ नि मेरो माइली, यो अहिले जुन अब हाम्रो यो भनौँ अहिले जुन बित्नु भयो नि मेरो दिदी, उसको बुढा उसँग क्लासमेट रहेछ। अनि घरमा भेट्न आइरहन्थ्यो। म पनि दाइ दाइ भन्थेँ, दाइ दाइ भन्थेँ, दाइ दाइ भन्थेँ, दाइ दाइ भन्दाखेरि अब भेना भन्नुपर्ने भयो। म फेरि बाहिर गएपछि बिहे भएको। अनि त्यसपछि बाहिर गएको अवस्थामा अब भनौँ न, अब म बाहिर गएँ, लास्टमा दिदी यता आइसकेछ। अब आएर अब।
यस्तो घटना सोच्नै नसक्ने घटना घटिएको अवस्थामा।